सन् 2014को लोकसभा चुनावमा आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवालले वाराणसीबाट नरेन्द्र मोदी विरुद्ध चुनाव लडेका थिए, जुन चुनावमा उनले 3,71,000 भन्दा बढी मतले पराजय बेहोरेका थिए। अहिले केजरीवाल आफ्नो नयाँ दिल्ली विधानसभा सिटमा भाजपाका प्रवेश वर्मासँग 3000 भन्दा बढी मतान्तरले हारे। केजरीवालले पहिलो हार भाजपाका शीर्ष नेता नरेन्द्र मोदीबाट भोगे भने दोस्रो हार पनि भाजपाका राज्य स्तरीय नेता प्रवेश वर्माबाट भयो, जबकि त्यतिबेला आम आदमी पार्टी गठन भएको 2 वर्ष पनि भएको थिएन। अहिले 12 वर्ष पुरानो भइसकेको आम आदमी पार्टी कमजोर अवस्थामा पुगेको हो। आम आदमी पार्टीको उदय नै दिल्लीबाट भयो। 2013देखि आपले दिल्ली विधानसभा चुनावमा लगातार जित हासिल गरिरहेको थियो, तर 2025मा यसको विजय रथ रोकिएको छ। भ्रष्टाचार मुद्दामा जमानतमा जेलबाट बाहिर आउँदा केजरीवालले यो हार सामना गर्नु परेको छ। जमानतमा रिहा भएपछि अरविन्द केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए भने आफू इमान्दार छु कि छैन भन्ने कुराको निर्णय जनताले गर्ने बताएका थिए। यदि केजरीवालले जितेको भए यसले उनको आत्मविश्वास बढाउँथ्यो र उनले भाजपामाथि दबाब बढाउन सक्थे। आफूलाई कथित आरोपमा केन्द्र सरकारले जानाजानी फसाएको भन्ने बाटो उनमा हुन सक्थ्यो। तर अब दिल्लीमा आम आदमी पार्टीको पराजयले अरविन्द केजरीवालको राजनीति चुनौतीपूर्ण छ। अब आम आदमी पार्टीको सरकार पन्जाबमा मात्र बाँकी छ। यो हारले पन्जाबमा आपको राजनीतिलाई पनि असर गर्न सक्ने बीबीसी हिन्दीले उल्लेख गरेको छ। पन्जाब विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक आशुतोष कुमारका अनुसार केजरीवालको हारले पन्जाबमा काङ्ग्रेसलाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। पन्जाबमा काङ्ग्रेस केही बलियो छ र केजरीवालको हारले उसको आत्मविश्वास बढाउनेछ। उनका अनुसार दिल्ली विधानसभा चुनावको नतिजाको सन्देश केवल दिल्लीमा मात्र सीमित हुने छैन। यस वर्ष बिहारमा पनि विधानसभा चुनाव हुँदैछ। गुजरात विश्वविद्यालयका सामाजिक विज्ञानका प्राध्यापक गौराङ जानी यो हारले केजरीवालको राजनीतिमा नराम्रो असर पर्ने विश्लेषण गर्छन्। केजरीवालले अब भाजपासँग लड्ने कि काङ्ग्रेससँग भन्ने सोच्नुपर्ने उनको भनाइ छ। केजरीवाललाई केही मानिसहरूले नरेन्द्र मोदीको चुनौतीकर्ताको रूपमा हेरेका थिए। जेएनयुका राजनीति शास्त्रका सहप्राध्यापक सुधीर कुमारले हारपछि केजरीवालले भाजपाको बहुमतवादको राजनीतिको सामना कसरी गर्न सक्छन् भन्ने प्रश्न अगाडि आएको बताए। यो हारपछि केजरीवालले राजनीतिमा आफूलाई सान्दर्भिक बनाउन धेरै सङ्घर्ष गर्नुपर्ने उनको बुझाइ छ।